दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ सदाजय। फेरि पनि आज हामी भुन्टी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला, ताकि हामीले हालेका भुन्टी सिरियलका हरेक रिभ्यू भागहरू तपाईँहरूमा चाँडै नै ल्याउनेछौँ भन्दै अब भने यसै भिडियोतर्फ लागौँ। दर्शक साथीहरू, अघिल्लो एपिसोड हेरेअनुसार भने हामीलाई थाहा भइसकेको छ अब भने बल्ल भूमिकाको रुने दिन आएको छ। जसरी उनको आमा र उनी भएर यतिका दिनसम्म र आजको दिनसम्म जसरी उनको सपरिवार मिलेर हाम्रो भुन्टीलाई दुःख दिएका थिए, रुवाएका थिए र आज उनीहरूको पनि रुने दिन आएको छ। साथीहरू, अब भने भूमिकाको विवाह भइसकेको छ। उनी चाहिँ वैवाहिक बन्धनमा चाहिँ बाँधिसकेकी छिन्। पहिला उनीहरू विवाह नगर्दाखेरि चाहिँ केटाले एकदमै मरुहत्या गरेका थिए। कति हामीलाई पनि लागिरहेको थियो कि ओहो, भूमिकाको बुढा त कति धेरै बुझाकारी रहेछन्, कति धेरै मनकारी रहेछन्, भूमिकालाई यस्तो विवाह नगरिदिने, त्यस्तो धनाढ्य केटासँग पछि यस्तो त्यस्तो भन्दा पनि उनको घरको परिवारले कुरा गर्दा पनि उनले चाहिँ यति धेरै साथ सपोर्ट दिएका थिए। तर आजको एपिसोडमा भने साथीहरू, हाम्रो भूमिकाको श्रीमानले अब भने उनको पनि साथ सपोर्ट दिन छोडेका छन्, ताकि उनले चाहिँ आफ्नो घरको आफ्नो आमा र आफ्नो दिदीको चाहिँ कुरा सुनेर आफ्नो श्रीमतीले चाहिँ फाल्टु बनाउने काम चाहिँ गरेका छन्। जसरी यतिका दिनसम्म हाम्रो भुन्टेलाई उनको सम्पूर्ण परिवारले यतिसम्म रहेका थिए, दुःख दिएका थिए, गवार केटी अनपढ केटी भनेर यतिसम्म दुःख दिएका थिए र उनी धेरै पढेको भए तापनि अब भने उनको कुरालाई र उनको घरको समसामयिक कुरालाई र व्यवहारिक कुरालाई उनको परिवारले पनि व्यवहारिकता चाहिँ दिएका छैनन्। यसले हामीलाई पक्कै पनि यसले चाहिँ दुःख दिन खोजेको होली, ताकि यसले चाहिँ मेरो बनावटी कुरामा चाहिँ मेरो परिवारले चाहिँ विश्वास मान्छन् भनेर यसले हामीलाई ढाँटेको होली, यसले हामीलाई सधैँ चिन्ता दिने त काम गरेकी छिन्। श्रीमानले उसलाई कति माया गर्नुहुन्छ, हाम्रो ज्वाइँले उसलाई कति धेरै माया गर्नुहुन्छ भनेर साथीहरू अब भने यता हाम्रो भूमिकाको आमाले यानि कि बालकुमारले चाहिँ भनेकी छिन्। र साथीहरू, अब भने यता हाम्रो भुन्टीको पनि यता खुसीको दिन आएको छ, जसमा चाहिँ अब भने सुकुमाया मित्नेज्यूले हाम्रो भुन्टी हराएको सूचना ओखले दाईद्वारा चाहिँ प्रदान गरिसक्नु भएको छ। अब भने चाँडोभन्दा चाँडो हाम्रो भुन्टीको पनि खोज तलास हुनेछ र अब भने हाम्रो सुकुमाया मित्ने ज्यूद्वारा नै जब जब हाम्रो भुन्टीलाई दुःख पर्छ तब दुःखको एकमात्र सहारा भनेको हाम्रो सुकुमाया मित्नेज्यू मात्र हुनुहुन्छ। ताकि उहाँलाई चाहिँ पहिला एक युवकले चाहिँ मन पराएको रहेछ र त्यही युवकले चाहिँ हाम्रो सुकुमाया मित्नेज्यूको स्मरणमा चाहिँ उसले चाहिँ हाम्रो सुकुमाया मित्नेज्यूको फोटो चाहिँ लिएर हिँडेको रहेछ। अब तत्पश्चात चाहिँ उसको श्रीमतीले चाहिँ हाम्रो सुकुमाया मित्नेज्यूलाई चाहिँ गाली गर्न भन्न गएकी थिइन्, तर उनी नै गाली खाएकी छिन्। र सोही क्रममा अब भने ओखलीले चाहिँ हाम्रो भुन्टी हराएको समाचार चाहिँ उनले चाहिँ थाहा पाएका हुन्छन्, सम्प्रेषण भइरहेको हुन्छ प्रेसद्वारा र त्यो सम्प्रेषण चाहिँ अब भने हाम्रो सुकुमाया मित्नेज्यूको कानसम्म चाहिँ पुगिसकेको छ। साथीहरू, अब चाँडोभन्दा चाँडो हाम्रो भुन्टीको खोजी कार्य हुनेछ र सुकुमाया मित्नेज्यूद्वारा नै हाम्रो भुन्टीको चाहिँ खोज तलास हुनेछ। अब हाम्रो भुन्टी कहाँ छिन्, के गरेको छिन्, हामीलाई यो समयसम्म चाहिँ थाहा छैन। भएन भन्दै यता भूपेन्द्रले पनि विगतका ती मिठा पलहरूलाई चाहिँ सम्झेका छन्, ओहो मेरो भुन्टी कहाँ गइन् मलाई यतिका दिनसम्म छोडेर भनेर। अनि भएन भने यता मास्टर साहबलाई पनि आएको छ कि भुन्टी कहाँ गएकी छिन् त भनेर। अनि टोकलेलाई पनि आएको छ कि यत्रो दिनसम्म भइसक्यो हामीले हाम्रो भुन्टीलाई फेला पार्न सकिरहेका छैनौँ, आखिर हाम्रो भुन्टी कहाँ गएकी हुन् त भनेर साथीहरू उनको सम्पूर्ण परिवार चाहिँ खोज तलासमा लागिरहेका छन्। अन्तमा हाम्रो यता भुन्टीको माइततिर पनि उनको बाबु आमा धेरै चिन्तित हुनुहुन्छ, ताकि ओहो मेरो छोरी कहाँ गई त मेरो भुन्टी भनेर उहाँ चाहिँ राति सपनामा पनि झस्केर आफ्नो छोरीलाई खोज्नुभएको थियो र बिहानीको समय हुन्छ, सबैले खोज तलास गरेका हुन्छन्, तर हाम्रो भुन्टी चाहिँ कहीँ पनि फेला परेको छैन। साथीहरू, अब भने हाम्रो भुन्टी कस्तो अवस्थामा छिन् त के साँच्चै नै अब भने उनले कतै फेरि काम पाएर फेरि उनले नयाँ जीवन त फेरि सुरुवात गर्न थालेकै छैनन्। साथीहरू, कतै उनले फेरि आफ्नो खुट्टामा उभिने काम त उनले गरेकै छैनन्। साथीहरू, तपाईँलाई के लाग्छ जसमा चाहिँ अब भने यता हाम्रो भुन्टीको पनि सुखको दिन आउनुपर्छ, जसले हाम्रो भूपेन्द्रको प्रेमिकाले पनि हाम्रो भुन्टीलाई र उनको आफ्नै जेठान दिदीले पनि हाम्रो भुन्टीलाई कस्तोसम्म व्यवहार गरेका थिए र बनावटी कुरा गरेर उनीहरूले ती मास्टर साहेबसँग नि आफ्नो जेठाजु दाईको अगाडि पनि यसको त नाजायज सम्बन्ध छ भनेर यतिसम्म उनीहरूले चाहिँ नराम्रो खबरदारी गरेका थिए। साथीहरू, अब सबैजना चाहिँ हाम्रो भुन्टीको खोज तलासमा हुनुहुन्छ र हाम्रो भुन्टी यतिका दिनसम्म कहाँ छिन्, के रहेछन्, कसरी बसेको, के खाइरहेकी छिन् र कस्तो अवस्थामा चाहिँ उनले चाहिँ दिनहरू चाहिँ गुज्राइरहेकी छिन्। उता भने उनको साउनीले पनि म्यामले पनि उनलाई चाहिँ सपनामा देख्नुभएको थियो, ताकि त्यही ठाउँमा हाम्रो भुन्टीलाई आएको देख्नुभएको थियो र उहाँ पनि सपनाबाट चाहिँ व्युत्पन्न हुनुभएको थियो र त्यो अवस्थामा उहाँले चाहिँ भुन्टी भनेर चाहिँ आउनुभएको थियो। साथीहरू, यतिका समय भइसकेको छ, सबैजना चाहिँ खोज तलास गर्नुभएको छ र कहीँ गइन् कि भन्न चाहिँ हामीलाई लागिरहेको थियो, कतै माइत गइन् कि कतै यता आफ्नो म्यामको घरतिर जानुभएको हो कि भन्न चाहिँ हामी सबैलाई आशंका लागिरहेको थियो, तर उनी त कतै पनि गएकी छैन। साथीहरू, आज आउने एपिसोडमा भने के साँच्चै नै अब भने हाम्रो भुन्टी कहाँ गएको हुन् त र अब भने हाम्रो सुकुमाया मित्नेज्यूले कस्तो अवस्थामा हाम्रो भुन्टीलाई चाहिँ ठाउँमा चाहिँ ल्याउनु हुनेछ र कस्तो अवस्थामा चाहिँ देख्नुहुनेछ? तपाईँलाई के लाग्छ साथीहरू? जस्तो लाग्छ त्यस्तै तलको खाली कमेन्ट बक्समा कमेन्ट गरिदिनु भन्दै, हाम्रो भुन्टी जहाँ छिन्, जस्तो अवस्थामा छिन्, सुरक्षित हुन् भन्दै यही कामना गर्दै आजको रिभ्यूबाट बिदा हुन चाहन्छु। धन्यवाद।